भोमेक मुझे दिदीसँग पुवाने बुवामा डुङ्निन खको डुङ्निन कामदारी कसरी रुच्छाको। सुँगुर पाल्यो, कुखुरा पाल्यो, ए खुसी खुसी। दिदी थिएन लातले नि होला। कस्तो कस्तो हुँदो रहेछ यो भित्र काम गर्नु। म जान्छु, पत्ता पनि ल्याउँछु, दाउरा पनि ल्याउँछु, म सकिने घाँस पनि ल्याउँछु।
पत्ता त 5 मिनटै हुन्छ नि।
के गर्छस् भने हामी त गएर माथि टिक्ट बनाएर बस्छ।
म यहाँ थुक्पा पकाउँछु, खान्छ। कसले कराई कता छ?
अब सुक्नु थाल्यो।
ठुलो कराई छैन त नि।
यो उमा हुपट्टि उता साह्रै हुन्छ भन्दै थियो। हात खुट्टा मात्रै गलिजान्छ। पहिलादेखि नै नहुने भन्थ्यो, जङ्गलतिर खोलातिर आएको थियो। छोक्रो यो दाउरामा बुझ्दैन।
पनि के लाउनु यस्तो घुमेर घुमेर। खा खाजा, भोक लाग्यो।
भोक एकछिन। आज खान त के?
म त खान्न आज न उहिले। म भात पनि पकाउँदाखेरि गलाउँदैछु, म त गलेर।
थालले चम्चीले। ओके। अवस्था
गलेर यहाँ हत्तु छ कि हाँसको छ कि।
किन किन रे नुन लाउँ है अब। नुन लाउनु सामै नुन खानु।
के यस्तो खाइ भातेको जुनी पनि पाएको छ। भोक पो चल्ने छ।
नुन दिन्छ हामीले नुन अब छैन खालि।
थुक्पा सुक्पा खाएको।
नुन।
पर पर भोक परेको जान्छ कि गाउँतिर।
आउन खाजा खानु। भाइको वास्य मेद्दे चाहिँ होला। सुरु है त अब।
म चोखो खालको मान्छे हो, म त्यस्तो जुठा सुठामा खानु।
खाजा पो खानु त।
कहिले खै खाएको छु। भोकै पर्दै गोठालादेखि आउँदा पनि खाइसकेको आफै म खाँदिनँ, खान्न। मान्छे यस्तो छ।
ल पनि धेरै अलिकति।
इस।
दिएन ल।
म थुक्पाको सट्टा म जाँड छानी खान्छु। कुन चाहिँ आमाले जाँड खाँदैछ है, राम्रो हेर है, पहेँलो न पहेँलो जाँड पनि पत्केलेको थियो एकभरि, भोक लाग्यो यहाँ जाँड खाँदैछ। अन्त जुठा गर्न सक्छु ल।
अलि। त्यो।